सिद्धिलाल श्रेष्ठज्यू, आजको यस पुरस्कार वितरण तथा भेटघाट कार्यक्रमका सभाध्यक्ष कृष्ण अधिकारीज्यू, यस जालियात नेपाली विभाग इस्लामिक सेन्टरका सम्पूर्ण पदाधिकारीज्यूहरू, मुजिबुर रहमान सर, सनौला सर लगायत आजको यस कार्यक्रमलाई सफल पार्नको लागि अतिथिमा बस्नुहुने एनआरएनए एनसिसीका उपाध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यूहरू, आरसिसी अलगसिमका पदाधिकारीज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुहुने अतिथिज्यूहरू लगायत विभिन्न कम्पनीबाट आज यस कार्यक्रमलाई सभ्य र भव्य पार्न उपस्थित हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइमा मेरो तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। सर्वप्रथम त म इस्लामिक सेन्टर नेपाली विभागलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो हाम्रो एनआरएनए जुन तपाईँहरू धेरैले सुन्नुभयो होला र धेरैजनालाई नयाँ पनि लागेको हुनसक्छ, एनआरएनए अलगसिम र इस्लामिक सेन्टर जालियात नेपाली विभागको सम्बन्ध कस्तो भने नङ र मासु जस्तोको सम्बन्ध हो। यो आज मात्रै होइन, यो 10 वर्ष पहिले सुरुवात भएको। यसको 2014मा यहाँ एनआरएनए कुनै संस्था नभएको अवस्थामा यहाँ एनआरएनए गठन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। त्यतिखेरका पदाधिकारीज्यूहरू म सम्झिन चाहेँ जैनुद्दिन मिया उहाँलाई र मुजिबुर रहमान सर अहिले पनि हुनुहुन्छ, सनौला सर अहिले पनि हुनुहुन्छ। उहाँहरूको अथक प्रयास र भूमिकाले नै पनि यहाँ संस्था गठन गर्न हामीलाई सजिलो भएको थियो, म सम्झिन्छु। र त्यति जन हाम्रो चाहिँ त्यो पहिलो अधिवेशन गर्दै गर्दाखेरि त्यो जुन जतिको मान्छे, त्यो जतिको नेपाली दाजुभाइ मैले आजसम्म पनि अलगसिमका यत्रो कार्यक्रम 10 वर्षमा गरेँ, मैले त्यत्रो चाहिँ नेपाली दाजुभाइ आजसम्म मैले चाहिँ देखेको थिएन। त्यो कार्यक्रममा 23 मे 2014को दिनमा हामीले यहाँ अधिवेशन गरेका थियौँ ओनेजाकै इस्लामिक सेन्टरमा, होइन। त्यो कार्यक्रम गर्दा लगभग 400देखि 500 नेपाली दाजुभाइहरू त्यो भव्य हलमा, ओनेजाको उतातिरको इस्लामिक सेन्टरको भव्य हलमा चाहिँ त्यो कार्यक्रम भएको थियो, जहाँ चाहिँ 400देखि 500 चाहिँ नेपाली दाजुभाइहरू पहिलो पटक र अन्तिम पटक नै थियो त्यो। अहिलेसम्म त्यो रेकर्डलाई अहिलेसम्म तोड्न सकेको छैन। कार्यक्रम धेरै भए तर त्यस्तो भव्य कार्यक्रम चाहिँ भएको थिएन। त्यसकारण पनि इस्लामिक सेन्टर र चाहिँ हाम्रो एनआरएनए जो यहाँ गठन हुनमा र आज धेरै पदाधिकारी हुनुहुन्छ। पहिले आरसिसी मात्रै थियो यहाँ, अहिले एनसिसीका, आइसिसीका धेरै पदाधिकारी हुनुहुन्छ। त्यसमा पनि कहीँ न कहीँ चाहिँ इस्लामिक सेन्टरको महत्त्वपूर्ण भूमिका छ। एउटा उहाँहरूको सहयोग नभइदिएको भए सायद त्यत्रो कार्यक्रम गर्न सक्दैन थियो होला हामी। त्यसकारण चाहिँ म सम्पूर्ण सरहरूलाई सम्झिन पनि चाहन्छु र उहाँ सबैजना पदाधिकारी पनि हुनुहुन्थ्यो, हाम्रो मुजिबुर रहमान सर, जैनुद्दिन सर, होइन। त्यसपछि अब उहाँ यसो समितिमा बसेर पनि चाहिँ सहयोग गर्नुभएको थियो। हाम्रो जैनुद्दिन मिया त आरसिसीको होइन कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि एनसिसीको उपाध्यक्ष पनि हुनुभयो। हाम्रो मुजिबुर रहमान सर पनि कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँ। फेरि पछि पछि उहाँले चाहिँ टाइम दिन सक्नु भएन, यतातिर व्यस्त हुनुभयो। र त्यही पनि हामीलाई उहाँको शुभेच्छा सहयोग जहिले पनि हामीले उहाँलाई केही सहयोग चाहियो भनेपछि उहाँले कहिले पनि नाइ भन्नु हुँदैन, जहिले पनि हाम्रो शुभेच्छा उहाँको यो आरसिसी अलगसिममा भइ नै रहन्थ्यो। र त्यो उद्घाटन मैले यहाँ विशेष जोड्न चाहेँ, त्यो त्यति मात्रै होइन, त्यसपछिका विभिन्न कार्यक्रमहरू एमबिसीसँग, चाहे त्यो एमबिसीसँगको सहकार्य होस्, चाहे एनआरएनए हाम्रो अधिवेशनको होस्, हरेक बेलामा चाहिँ यहाँ ओनेजामा मात्रै नभएर बुरेदामाको जालियात इस्लामिक सेन्टरहरूमा पनि हामीले विभिन्न कार्यक्रम गरेर हामीले सहयोग लिएका छौँ। त्यसकारण चाहिँ बुझाइ यसरी पनि बुझ्न चाहे अनुरोध गरेँ, जालियात वा इस्लामिक सेन्टर भन्दैमा सबै नेपाली दाजुभाइलाई मुस्लिमै बनाउनलाई त्यस्तो पनि होइन। उहाँहरूले अघि ध्रुव सरले भन्नुभयो, यो इस्लामिक सेन्टर नेपाली विभागले नेपाली दाजुभाइलाई अनुशासन पनि सिकाउँछ, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो पनि धेरै कुरोको जानकारी दिलाउँछ। एउटा चाहिँ यो ठाउँमा आएर यहाँको कानुन के हो, ल के हो, कसरी लागू गर्ने, बोल्ने कसरी, धेरै कुरोहरू उहाँले उहाँ धर्मगुरु भएर काम गरेको आज 15-20 वर्ष भइसक्यो होला, त्यो कुरो सिकाउनुहुन्छ उहाँले इस्लामिक आफ्नो सेन्टरमा। त्यसकारण चाहिँ म सबै उहाँ फेरि पनि म चाहिँ इस्लामिक सेन्टरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब मलाई चाहिँ उहाँ टपिक दिनुभएको छ उहाँले, त्यो टपिक म सुरु गर्नुभन्दा पहिले म अलिकति यो वैदेशिक रोजगारमा चाहिँ यसलाई दुई भागमा मैले चाहिँ डिभाइड गरेर कुरो गर्न चाहेँ। पहिलोमा चाहिँ म धेरै टाइम लिन्न, धेरै कुरो तपाईँहरूलाई थाहा छ, तपाईँहरू धेरै भोग्नुभएको छ त्यो विषयमा, यो विषयमा। पहिलो कुरो चाहिँ के छ भने हामीले कुनै पनि देश जाँदाखेरि त्यो देश जानुभन्दा पूर्व नै हाम्रो तयारीहरू केही हुनुपर्छ। एउटा पूर्वमा, एउटा आइसकेपछि होइन। पूर्वमा भन्नाले म जुन कम्पनीमा जाँदैछु त्यो भिजा सही हो कि होइन, त्यो जुन ठाउँमा म जाँदैछु त्यहाँ मैले के काम गर्नुपर्छ, त्यो काम गर्नलाई मैले के के ट्रेनिङ लिनुपर्छ। तपाईँलाई थाहा छ नेपालमा पैसा दिएपछि जे पनि हुन्छ होइन, थाहा छ हामीलाई मैले यो काम गरेर गर्नुपर्छ। त्यहाँ ट्रेनिङको व्यवस्था हुन्छ, नेपाल सरकारले ट्रेनिङको व्यवस्था गरेको हुन्छ तपाईँलाई, नेपाली दाजुभाइलाई। तर धेरै नेपाली दाजुभाइले, म सबैले त भन्दिनँ, धेरैले बिना ट्रेनिङ गरेर नै सर्टिफिकेट लिनुहुन्छ र त्यो सर्टिफिकेट पेस गरेर यहाँ आउनुहुन्छ, अनि यहाँ आइसकेपछि दुःख हुन्छ। त्यसकारण चाहिँ यो जुन चाहिँ तपाईँहरू जुन कामको लागि आउनुभएको त्यो कामको लागि सही प्रोसेस प्रक्रिया फलो गरेर आउनुभयो भने त्यति दुःख हुँदैन। अब पहिलो। दोस्रो के छ भने आउनुभन्दा पहिले तपाईँ साउदी अरब होस्, मलेसिया होस्, कतार होस्, कुवेत होस्, जहाँ पनि तपाईँहरू जानुहुन्छ भने त्यहाँको फुल डिटेल कुन कम्पनी हो त्यो सोध्ने। आजकलको इन्टरनेटको सरले भनिहाल्नु 4G 5G भनेर जमानामा होइन, सर्च गऱ्यो भने जे पनि तपाईँको मोबाइलमै छ हातमा। त्यस कारण म कहाँ जाँदैछु, मेरो काम के हो, त्यहाँ काम गर्ने मान्छेहरूको त्यहाँ डिटेल के छ, कम्पनीको बारेमा सोधपुछ के के गर्न सकिन्छ, त्यो सबै बुझेर आउने। र आउँदाखेरि आउनुभन्दा पहिले यहाँ चाहिँ कम्पनीमा आइसके आउनुभन्दा पहिले यहाँ गएर भोलि समस्या मलाई कहीँ कदाचित परिहाल्यो, नपरोस् होइन, भगवान्ले गरेर कसैलाई नपरोस्, अल्लाहले गरेर नपरोस्, तर आयो भने मैले कसलाई सम्पर्क गर्ने त्यो पनि डिटेल आफूले बोकेर आउनुपर्छ नेपालबाट होइन। नेपाल एम्बेसीको चाहिँ गुगलमा सर्च गर्नुभयो भने त्यसै पनि भेटिन्छ, नभेटे भने पनि सोधेर बुझेर सबै रेकर्डमा भोलि म त्यहाँ पुगिसकेपछि मलाई मान्यो एयरपोर्टमा लिन कोही आएन भने म कहाँ जाने त, त्यसको पनि व्यवस्था एक स्टेप फरवर्ड सोचेर तपाईँहरू आउनुपर्ने हुन्छ। एम्बेसीको नम्बर, वेबसाइटहरू सेभ गरेर चाहिँ राख्ने वा फेसबुकहरू लाइक गरेर राख्ने, ताकि तपाईँले त्यो कन्ट्याक्ट गर्नु परेछ भने सजिलै कन्ट्याक्ट होस्, या विभिन्न सङ्घ संस्थाहरूको मान्छे हुन्छ त्यसको चाहिँ कन्ट्याक्ट नम्बरहरू लिएर केही परेको खण्डमा आउने। यो चाहिँ आउनुभन्दा पहिलेका प्रिकसनहरू हामीले गर्नुपर्ने कुरोहरू हो। अब दोस्रोमा मैले जान चाहेँ, अब आइसकेपछिको कुराहरू। आइसकेपछि सबैलाई त समस्या हुँदैन होइन, तर केहीलाई मानिलिउँ न 20% 15%लाई समस्या हुनसक्छ। त्यो पनि समय परिस्थिति हेरेर, कम्पनी हेरेर, प्राय अहिले विगतमा केही दिनमा देखेको चाहिँ सप्लाई कम्पनीमा आउँदाखेरि धेरै समस्या परेको नेपाली दाजुभाइलाई हामीले पाएका छौँ। स्पेसली यहीँ पनि मैले चाहिँ भर्खर अघि हाम्रो मनिष भाइले पनि भन्नुभयो, उहाँले चाहिँ कुरा गर्दै जाँदाखेरि यहाँ पछि यहीँ छेउमै कम्पनीमा चाहिँ 150भन्दा बढी नेपाली दाजुभाइहरू चाहिँ अल्पत्र पर्नुभएको थियो, जसको हामीलाई जानकारी आएपछि हामीले तत्काल होइन गर्नुपर्ने राहत कार्यदेखि लिएर गर्नुपर्ने दूतावासलाई भन्नुपर्ने, लेबर कोर्टमा भन्नुपर्ने, दूतावासलाई बोलाउनु पर्ने कामदेखि लिएर सबै कुरो गरेर सकेसम्म। अब धेरै कुरो यहाँ के बुझ्नु पनि पर्छ भने यो साउदी अरब हो, यहाँ नेपाल एम्बेसीले या एउटा व्यक्तिले एउटा संस्थाले चाहेर पनि धेरै कुरो हुँदैन, सबै कानुनी प्रक्रिया अनुसारै प्रोपर गएपछि मात्रै त्यसको सही समाधान गर्न सकिन्छ। र यहाँ आइसकेपछि होइन अब कम्पनीमा काम गर्दाखेरि पनि अपनाउनु पर्ने सावधानीहरू हुन्छन्, त्यहाँको रुल्स रेगुलेसन फलो गर्ने, साथी सङ्गतमा लागेर के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो आफूले ध्यान दिने। कहीँ कम्पनी गाह्रो भयो भन्दैमा काम जस्तो काम कसैको सजिलो हुँदैन। तपाईँ म हेर्नु देख्नुहुन्छ, म पनि आजभन्दा 18 वर्ष अगाडि आउँदाखेरि होइन मलाई ठुलै पोस्टमा भनेर ल्याएको थियो, तर मलाई लगभग लगभग एक महिना जति लेबरै काम गरायो होइन। तर मैले त्यतिखेर भाइ म लेबर गर्दिनँ, म यो कामको लागि यो कन्ट्र्याक्टमा आएको, म चाहिँ गर्दिनँ भनेर भनेको भए सायद म आज यहाँ ठाउँमा पुग्दैन थियो होला, म तपाईँहरूको बिचमा पनि हुँदैन थियो होला। त्यसकारण मान्छेमा केही पेसेन्स पनि हुनुपर्छ, केही सब्र गर्ने पनि हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो भन्दै गर्दाखेरि फेरि यहाँ कति कति कम्पनीहरू यस्तो हुन्छन् कि धेरै नै टर्चर गर्ने, धेरै नै दबाब दिने त्यस्तो पनि हुन्छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने काम सुरुमा सकेसम्म गर्न सकिन्छ भने गर्ने हो, तर भागेर चाहिँ नजाने। काम कुनै काम कम्पनी या यहाँको रुल्स रेगुलेसनको विरुद्धमा गएर केही काम गर्नु हुँदैन र कम्पनी छोडेर सकेसम्म नभाग्नु, बरु त्यही कम्पनीमा रहेर लड्ने, मुद्दा गर्ने, अदालत जाने। यहाँ लेबर कोड भन्ने हुन्छ, यहाँ मात्रै होइन साउदी अरबको हरेक ठाउँमा लेबर कोड हुन्छ। त्यहाँ त्यही नेपाली मात्रै होइन, हरेक श्रमिकको लागि भनेर लेबर कोड हुन्छ। त्यो लेबर कोडमा जाने, त्यो लेबर कोडले चाहिँ उचित समाधान दिन्छ। नभए चाहिँ कम्पनी सरी तपाईँको एम्बेसीमा कन्ट्याक्ट गर्ने, एम्बेसीले सकेको सहयोग गर्छ। त्यही हो। अब कानुन यहाँको अलिकति टाइट भएकोले कानुनभन्दा बाहिर गएर सकेसम्म केही नगरिदिनु पनि अनुरोध गर्न चाहेँ मैले। त्यही हो। अब अरू धेरै कुरो मैले अब यो कुरालाई छोट्याएर यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि पनि इस्लामिक सेन्टर नेपाली विभागलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, thank you.
Kathmandu news एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।